सिंहदरबारमा आगो लगाउनेहरूले, 28 सालमा मान्छे काट्नेहरूले त्यो जोगाइदिए। हामीले मान्छे काट्नु परेन नि, हामीले पानसमा दियो बालेर राजाको हातबाट परेवा उठाएर शान्ति तरिकाले पनि भगवान बुद्ध जन्मेको देश हो नि, जनतालाई राहत दिने काम गर्यो। म त हेर्नुहोस् राज्यबाट यति भिक्टिम भएको मान्छे मैले आज भन्नै पर्छ। अब लगभग लगभग दसैँ छेकमा यहाँ विदेशी सेना उत्रिँदैछ, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा, अनि दलाई लामा पनि यहाँ जन्मिन्छन्, त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला, सबैजना बोल्न डराउने। अहिले किन डराएको? म त छक्क लाग्यो। जन्मेको किन मर्नलाई होइन, मृत्यु त नितान्त हो नि, आज हो या भोलि हो, नितान्त हो मृत्यु। मृत्यु भनेको यस्तो एउटा चिज हो, अमृत हो, जहाँ गएर सुतिन्छ नि त्यहाँबाट केही पनि थाहा हुँदैन। त्योभन्दा अमृत, त्योभन्दा आनन्दको चिज के छ? आज नेपालीहरू हर कोही दिनै पछि मरेका त छन् नि नेपाली, कुन चाहिँ बाँचेका छन्? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो, भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल हो, त्यसको पनि सबैभन्दा राम्रो विकसित जिल्ला झापा जिल्ला। झापा जिल्लामा एक बिहानै कस्तो समाचार आयो, तिनटी चेलीले बयरको रुखमा झुनिएर एकैचोटि आत्महत्या गरे। एउटा चेलीले 15,000, एउटाले 45,000, एउटाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर यो धरती छोड्न पर्यो। त्यस पछाडि दुर्गा प्रसाईको मन मानेन। प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दा मैले गरी खान पाइनँ भनेर आत्मदाह गरेँ। मैले त्यतिखेरै भनेको थियो, यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डलमा आगो लागेको होइन, यो मान्छेले शरीरमा आगो लगाएको छ। यो संसदीय व्यवस्था यो फ्याँक्नुपर्छ, यो व्यवस्थै फ्याँक्नुपर्छ, यो संविधानै काम लाग्दैन। त्यसको श्रृङ्खला अस्तिको दिनसम्म हेर्नुहोस् कतिजनाले नेपालमा आत्मदाह गरे। यो श्रृङ्खला भनेको अमेरिकामा 100 वर्ष अगाडि भएको थियो, यसलाई the great depression भन्छ, तर यहाँ कन्ट्रोल गर्ने स्थिति छैन। आज आत्मदाह कुनै दिन एकै दिन नि सिंहदरबार र सर्वोच्च सिंहदरबारमा जसरी आगो लाग्यो, सिंहदरबारको भौतिक संरचना त आगो लगाएर सके, तर भित्र पनि अहिले सिस्टम सिध्याए। त्यही जब सिद्धिन्छ नि, जब धर्म सिद्धिन्छ, जब संस्कृति सिद्धिन्छ, जब मान्छे अप्ठ्यारोमा पुग्छ अनि डिप्रेसनको शिकार बन्छ, एकै दिन हेर्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्, हुनसक्छ मैले यो बोल्दै गर्दाखेरि साइबर पनि लाग्न सक्छ, दुर्गा प्रसाईं भणुवा हो उचाल्यो भनेर। एकै दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? के हुन्छ? त्यो थेग्न सक्छन्? त्यो स्थितिमा आज नेपाल पुगेको छ। कोही नबोल्ने, म बोल्नलाई आउन खोज्छु, एयरपोर्टबाट समातेर पुलिसले घरमा पुर्याउँछ। कति साह्रो डराएको। मेरो कारणले त उनीहरूले डराउनु पर्दैन नि, तिमी राम्रो काम गर न, तिमीलाई भोट दिएर पठाएको त छ जनताले। आजदेखि के के लागू भयो नेपालमा? ऊ ब्याङ्कले ठगेर आत्मदाह गर्न आउनुभएको अरे। प्रतिनिधि पात्र मात्रै हो। तपाईँको 60% मान्छेले यो देशमा घर बार बिन हुँदैछन्। करिबन करिबन 1 करोड मान्छे सुकुम्बासी हुँदैछन्। यो कुरा मजाक गरेको छ कि यिनीहरूले। हरेक नेपालीहरूले महिलाहरूको झोलामा के हुन्थ्यो? महिलाहरूको झोलामा एउटा सानो ऐना हुन्थ्यो, लिपस्टिक हुन्थ्यो, एउटा काइँयो हुन्थ्यो। आज महिलाहरूको डोर तपाईँले बुझ्नुहोला, महिलाहरूको झोलामा डोरी हुन्छ, पेट्रोल बोकेको हुन्छ। यो स्थिति हो नेपालको साँच्चीको चित्र, यो साँच्चीको पिक्चर यो। आर्थिक स्थिति यति नराम्ररी चाहिँ दयनीय भएको छ नेपालीहरूको। खोलाका डिलमा गयो सरकारले डोजर लाउँछ, घरमा गयो ब्याङ्कले चाबी लगायो, जाने कहाँ? यसको समस्याको समाधान हुनु पर्दैन। उहाँहरूको गार्जेन को हो? सरकार होइन। जसले खान पाउँदैन, जसले लाउनु पाउँदैन, जसको घर छैन, त्यसको को हो भन्दा सरकार होइन। त्यसैको लागि हो नि हामीले कर बुझाएको, हामीले ट्याक्स बुझाएको। मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही आवाज उठाउँदा राजा पनि छक्क पर्नु भएको थियो र मलाई के भन्यो भने लोन नतिर्ने माफिया भनेर लेखेँ। बाबा म माफिया होइन, सिन्दुर नपुसियोस्, परिवार नचलोस्, घर नबिग्रियोस् भनेर लागेको भाग्यमानी मान्छे हो क्या। मकेबारीमा जन्मेको काइँलीको छोरो म आज सबैभन्दा दुखी छु। किन छु भन्दाखेरि माया मात्रै लाग्छ। रियल्ली भन्छु म, यहीँबाट भन्छु काका, यदि यो सरकारले उहाँहरूको ऋण मिना गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहिए होइन। लघुवित्त, सहकारी, bank, finance, development bank, insurance, reinsurance, यति मात्रै होइन, सेयर मार्केट त्यति मात्रै कहाँ हो र? विदेशमा गएर हाम्रा चेलीबेटीहरूले आफूले बेचिएर कमाएर पठाएको पैसा पनि त्यही 16 परिवार तस्करहरू, 10 परिवार नेपाली र 16 परिवार मारवाडीहरू छन्। मैले फेरि सबै मारवाडीलाई भने होइन, मारवाडीहरू भित्र पनि मारवाडीले सिद्ध्याएको छ क्या। ती मारवाडीहरू मसँग कन्ट्याक्टमा छन्। मैले यो भनेको नेपालको डिप स्टेट हो, यसलाई टुक्र्याउन छुटाउँ। काकाले पनि बोल्नुहुन्छ नि कहिले कहिले, काकाले त 10 परिवारमा छ भनेर पहिला भन्नुभएको थियो। 16 परिवार मारवाडी र 10 जना नेपालीको हातमा हामी सबैको उहाँहरूको भविष्य छ। यो कुरालाई काटौँ न, यो कुरालाई काटेर कमसेकम उहाँहरूलाई बचाउँ भनेर म लागेको। म उहाँहरूलाई नै बचाउने हुँदाखेरि आज 14 पल्ट जेल परेँ। सर्वोच्च अदालतले त मलाई तपाईँको चाहिँ नि 13 पल्ट त काका यो नेपालको इतिहासमा बन्दी प्रत्यक्षीकरण रिटबाट छोडेको। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला सुकुम्बासीलाई लात हानेर खेद्छन् है। यहाँ नेपाली जनतासँग मतलब छैन। यहाँ कसरी हुन्छ दलाई लामा जन्माउने, विदेशी सेना ल्याउने, दलाई लामा जन्माउने, चाइना र नेपालमा युक्रेन र रसियाको युद्ध जस्तो गराउने। नेपाली जनताले जब यहाँ चाइनाका रकेट लन्चर र चाइनाका ती अस्त्र झर्न थाल्छन् नि, त्यतिखेर यो भिडियो तपाईँहरूले राख्नु होला है। अनि त्यहाँबाट के भन्छन्, किन बोलेको यस्तो कुरा, तँलाई त सिद्ध्याउँछ। अनि दिनैपछि सिद्धिनुभन्दा एकपल्ट सिद्धिँदा सकिहाल्यो नि। कुन चाहिँ बाँचेको छ घरमा? न छोरो छ न छोरी छ, विदेशमा छन्। बाँचेका चाहिँ को छौ भन्छु। तातो पानी तताएर खान दिने छोरा बुहारी छैन, घरमा छन्। अनि यस्तो भएर बाँच्नुभन्दा बरु मरेकै निको भनेर म चाहिँ यो आन्दोलनमा लागेको। आजभन्दा 15-18 वर्ष अगाडि होला, the ghost भन्छ क्या, पाकिस्तानको कराचीमा ठ्याक्कै दाउद इब्राहिमको टिमले के गर्यो भने मिडियाको घर घरमा लगेर यस्तै गरेर गेटमा गाडी राख्यो। यो कुरो बुझेको छैन साथीहरूले। यो देशमा सिंहदरबार र सर्वोच्च अदालतमा दुईटा कम्पनीको पैसा आयो क्या, डी कम्पनीको। त्यहीँबाट सबै इनुस अन्सारीबाट सेटिङ भएर तपाईँको अहिले इनुस अन्सारी 15 लाख रुपियाँ धरोटीमा भर्खर छुटेर अन्डरग्राउन्ड भएको छ भर्खर। यो कुरा कसैले खोल्दैन, मैले खोल्दैन। आज देश जोगाउनको लागि नि मैले के समर्पण गर्नुपर्छ यो राष्ट्र जोगाउनको लागि, म त्यसमा पत्रकार मित्रहरू र बुद्धिजीवीहरूसँग म सहयोग माग्नलाई र छलफल गर्न मात्रै आएको हो। यहाँ मैले यति गरेको, मैले अरू कुरा मेरो के पनि छैन, मेरो कुनै स्वार्थ पनि छैन, मेरो अरू कुनै स्वार्थ होइन। मलाई चुनावमा उठौँला, भोलि दुर्गा प्रसाईं तैँले चुनावमा उठ्नुपर्छ भनेर घरमै लिन आयो भने, तैँले पिएम हुनुपर्छ भनेर अस्ति त गाडी नै पठाएको हो नि त, आर्मीहरूले पठाएको, मैले त्यागेको। फेरि जनताहरूले मलाई आउनुहोस्, तपाईँ चाहिन्छ, तपाईँ आवश्यक हो भन्यो भनेदेखि ठिक छ जाउँला। तर नेपालको आजको स्थिति के हो त? के केमा कर लाग्यो? स्वास्थ्यमा कर 3%, शिक्षामा 3%, बिजुलीमा 13%, राइडरमा शुद्ध 5% हो। त्यो राइडर छ नि मोटरसाइकल कुदाउने बिचरा, त्यसमा 5%। अब झापाको 20,000 बिघा चिया बगान काका बन्द भयो, 1 लाख मजदुर आज बेरोजगार भए। हिजोदेखि नेपालबाट रड र सिमेन्ट जान्थ्यो भारत, त्यो पनि बन्द भयो, बन्द भयो। बालेनजीले इटरीमा बोल्दै गरेको सुनेको थिएँ, यहाँका किसानहरूले माथि तेह्रथुमको टमाटर खानुपर्छ, बोर्डर पारीको टमाटर होइन, सब्जी खानुपर्छ, माथिको काउली, ताप्लेजुङको काउली भन्थे, अहिले भाउ नपाएर काउली र बन्द, काउली र टमाटर खाने मान्छे जम्मै खाडी गइगए। 10 रुपियाँ किलोमा बिक्री हुनु छोडेछ काउली र टमाटर। अनि माइती घरमा मण्डेलामा ल्याएर फ्याँकिदिएको छ। आजको स्थिति यो होइन, आजको स्थिति यो हो नि। काठमाडौँका सुकुम्बासीहरूलाई लात हानेर खेदेपछि आज घरमा भाँडा मान्छे पनि पाउँदैन, भारी न्यु रोडमा भारी बोक्ने मान्छे पनि पाउँदैन। यहाँ मेरो भाइ एउटा व्यापारी छ, राम्रै होलसेल गरेर बसेको, अहिले बोनी हुँदैन अरे, होइन भाइ? यथार्थ स्थिति त मैले बुझाइदिएँ नि, यी संक्षिप्त मात्रै हुन्। यो सिंहदरबारमा आगो लगाउनु त 2013 को योजना हो, एनइडीको, अहिलेको होइन। 13 वर्ष पछाडि सिंहदरबारमा 2025मा आगो लगायो, 12 वर्ष पछाडि 2013 को बच्चा प्रयोग गरेर सिंहदरबारमा आगो लगाएर त्यति लामो प्लानिङ गरेर चाहिँ यहाँ गरे। अब यहाँ गएर हाम्रो साथीहरूले बुझ्दै बुझ्दैन, यहाँ आएको छ त सबै हामीले डिटेल देखाइदिएछ। अझ हामीसँग त एउटा प्रमाण के छ भन्दाखेरि नि, प्रेजेन्टेसनै गरेको, यसरी यहाँबाट छिर्ने, यसरी छिर्ने, यसरी माथि ढोकाहरू खुल्ला गर्ने, त्यो त सबै यो त हाइड्रोजन, त्यो अक्सिजनबाट चल्ने, त्यो अक्सिजन भएपछि चाहिँ वार वार जाने हुन्छ नि केमिकल। सिंहदरबारको हो, ती सबै झ्यालहरू खुल्ला थिए नि। अमेरिकाको टाइम जर्नलिस्टमा दलाई लामाको कुरा आयो। सम्पूर्ण बुद्धिजीवी, अब राष्ट्रवादी शक्तिहरू, विज्ञहरू, जो पढे लेखेको मान्छे हुनुहुन्छ, जो पिएचडी होल्डर हुनुहुन्छ, यहाँ हुनुहुन्छ नि धेरै किसिमको मान्छे हुनुहुन्छ। हिजो माफिया भन्नुभयो, अराजक भन्नुभयो, लोन लिगा, म तपाईँलाई एउटा नम्बर दिन्छु, उति ग्लोबल ब्याङ्क हो, दुर्गा प्रसाईले ब्याज तिरेको छ छैन बुझ्नु नि, छ त सबै कुरो पत्ता लागेको छ त। हिजो एउटा क्लिक मान्डु भन्नेले लेखेछ क्या, दुर्गा प्रसाईले अझै 2 अरब रुपियाँ होटलमा थप्दैछन् भनेर। 2 अरबमा 5 स्टार होटल बन्छ, 1000 करोड लाग्छ 5 स्टार होटलमा, त्योसँग मतलब भएन नि। होटल कस्तो बनाउने भन्ने कुरो हुन्छ नि, त्योसँगको कुरो होइन नि त। त त्यति कुरो उनीहरूलाई जान्दछन् भने दुर्गा प्रसाईले असार मसान्तसम्मको ब्याज तिरेछन्, मान्छे क्लिन गरेछन् भनेर लेख्दैन, लेख्दैन। यसरी नेगेटिभ फैलाएर पनि हुँदैन र एल्गोरिदम कब्जा गरेर हामीले त जतिखेर यो सरकार आयो, सरकार आउनुभन्दा 7 दिन अगाडि, यो सिंहदरबारमा आगो लगाउनुभन्दा 7 दिन अगाडि नै हामीलाई थाहा थियो। लबी लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ एक ठाउँमा आउने हुन्, गगन थापाले पार्टी महाधिवेशन गराउने हुन् र यी भनेका एउटै पैसाका दुईटा पाटा हुन्। एक दिन यो देश सकिँदैछ भनेर भनेको कुरा आज त्यही लाइनमा गयो। ढुक्क हुनुहोस्, बालेनजीले ढुक्क हुनुहोस् भन्नुहुन्छ, ढुक्क हुनुहोस्, त्यो स्थितिमा पुग्दैछ। हिजो बाँदरलाई त लिस्न लगाइहाल्नुभयो पत्रकार मित्रहरूले, चढाइहाल्नुभयो माथि। अब त्यो भुइँमा उतार्ने काम पनि तपाईँहरूले गर्नु पर्यो नि। तपाईँहरू भनेको त एउटा समाजको ऐना हो नि, समाजको ऐना हो। तपाईँहरूलाई म के भन्छु भने, अब केही पत्रकार साथीहरू त्यहाँ कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ क्या, कुदेको कुन्द दीक्षित कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ। केही पैसाको लागि, केही पैसाको लागि राष्ट्रियतामाथि, राष्ट्र भनेको त आफ्नो आमा हो नि, आफ्नो छोरी हो नि। राष्ट्रलाई गद्दार गर्नु भनेको आफ्नो आमा बेच्नु होइन, राष्ट्र बेचेर, आफ्नो आमा बेचेर भात खानु अनि घर बनाएर बस्नुभन्दा बरु रुखको फेदमा बस्नु नि, कि के हो काका? सक्नुहुन्छ तपाईँ? हामी सक्छौँ? सक्नुहुन्छ तपाईँ? म त सक्दिनँ, म सक्दिनँ। ढिलो भयो, ढिलो नगरौँ। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँ। यहाँ चेलीबेटीहरूले गर्दाखेरि मलाई आज धेरै कुरा गर्ने मन थियो। यहाँ छेउमा रोएर बस्नुभएको छ। अब यहाँ फेरि म यहाँ अब मेरो काका हुनुहुन्छ, नेपालमा सबैभन्दा बढी पढेको मान्छे काका। अब उहाँभन्दा विज्ञ को छ त? अब उहाँले पढाउनु ल क्याम्पस एलएलएम को विद्या काका कहिले एलएलएम गरेर आउनुभएको काकाले? 33 वर्ष एलएलएम गरेर आउनुभएको हो, त्यो पनि अमेरिकाबाट होइन काकाले, इन्डियाबाट एलएलएम गरेर आउनुभएको। काकालाई कति अप्ठ्यारो, आफू एलएलएम गरेर आउनुभएको छ, अगाडिपट्टि बहस गर्नुपर्छ एसएलसी पास गरेका जजसँग। कति अप्ठ्यारो भयो होला, हो कि होइन? सायद त्यही भएर होला काकाले यो ल क्याम्पस नि अलिकति मैले यो गर्नुपर्छ भनेर भनेको। कति गाह्रो, मैले बुझ्छु नि कुरा त, बुझेको हो नि त काका मैले कुरो होइन। काकाले पनि अब केही कुरा त राख्नुहुन्छ यहाँ। सम्पूर्ण पत्रकार साथीहरूलाई म फेरि हतार गरेर क्यामेरा नउठाउनुहोस् र मसँग तपाईँहरूका केही क्वेसनहरू छन् भनेदेखि हरेक प्रश्नको उत्तर दिन म तयार छु। र गीतामा हुन्छ नि, गीतामा हरेक प्रश्नको उत्तर हुन्छ।